दह्रो छ नानी कता। अनि यो मल चाहिँ अब आलुबारीमा लानुपर्छ। यतिको काम गर्ने मान्छे चाहिँ हुनु पर्यो होइन हाम्रो। अब यहाँ चाहिँ हाम्रो छ्यामाले आलुमा मल लाउँदै हुनुहुन्छ। हेलो, गुड मर्निङ एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियो हामी आलु रोप्दैछौँ। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियो स्टार्ट गर्न चाहन्छु। यो चाहिँ आलुको बिउ यति मजाले टुसा निस्किरहेछ, जरङ रङ रङ रङ। अनि यसलाई चाहिँ आज बारीमा लगेर रोप्ने, तर यो डुकु चाहिँ भाँचिनु पर्ने हुन्छ। र यहाँनिर छेमाले चाहिँ आलुको बिउ छान्दै छान्दै यहाँ रेडी बनाइसक्नु भएको छ। अब यसलाई हामी एकछिन काट्नुपर्छ पर्दैन?
पल्लो ठुल्ठुलो चाहिँ काट्नुपर्छ, यता पर्दैन।
यो अलिक मसिनो मसिनो यो चाहिँ काट्नु नपर्ने रहेछ। यो चाहिँ काटेर यसको नाक नाक चाहिँ रेडी बनाएर चाहिँ बारीमा लगेर रोप्ने पर्ने हुन्छ। यो चाहिँ एकदम जमरा जस्तो बिउ छ। अब हामी यसलाई बारीमा लगेर रोप्छौँ। दिउँसो आलु रोप्नको लागि यहाँ बिउ छान्दैछौँ, बिउ काट्दैछौँ होइन। कसरी काट्नु पर्यो यो यस्तो?
हजुर।
मलाई आलुको बिउ काट्न चाहिँ खासै आउँदैन, त्यो पनि सिक्दैछु। के यस्तो बनाइ के भएन?
सधैँ सधैँ आइरहन्छ।
जुन डुकु यसरी मुना पलाउँदैछ त्यसलाई च्याट्ट यसरी काटेर एउटा उति नै काट्नु ल्याउनु आएको कि के छान्नु हो कि? अब हामीले चाहिँ अहिले यो बिउ काटिसक्यौँ र अब फेरि यसलाई उठाएर यही झकमा हाल्दैछौँ।
झगसँगै हौ।
झगसँगै त झगसँगै लाउनु भयो बहिनीले, तर घोप्ट्याएर होइन। यहाँ चाहिँ आलुको बिउ छ, अनि यहाँ पनि आलुको बिउ नै छ। हामी चाहिँ अब आलु रोप्न जान लागेका छौँ। आलुको बिउहरू पनि हामीले यहाँ पछाडि अघि नै तयार गरिसकेका छौँ र अब चाहिँ हामी बारीतिर जाँदैछौँ। यता छेमा पनि रेडी हुँदै हुनुहुन्छ, अनि यता हाम्रो सन्जिता बहिनी पनि यहाँनिर गमबुटहरू लाएर एकदम तयारीमै छन्। अनि खेतालाहरू यसो पर्माहरू पनि आउँदै होलान् होइन, तर आइसक्नु भएको छैन। अब हामी बारीतिरै गएर ए के म चाहिँ कहाँ करज भनेको घोडा करेर आएर रहेछ होइन। सो अब हामी बारीमै भेट्छौँ है त गाइज।
त्यतिकै त खै।
दह्रो छ नानी कता।
कोदालो त्यही छ।
अब हामी चाहिँ बारीतिर आलुको बिउहरू बोकेर जाँदैछौँ।
लुगा त्यस्तै मान्छे दुईटा मात्रै छ त।
अनि उताबाट ल्याउँछ होला नि त।
अरूको त ल्याउँछ नि, अनि तिनजना छन्।
म आलु बिउ लाउँछु भनेर त भन्दिनँ, म खन्छु। सन्जिता बहिनीले चाहिँ यहाँ आलु रोप्नको लागि खाल्डो बनाउँदैछन्, खाल्डो बनाउँदैछ।
तल कुर्नुको लागि हौ।
छिटो छिटो भन न।
बिस्तारै।
ए पातलो भयो खान्छु। र यहाँ छ्यामाले चाहिँ बिउ लगाउँदै हुनुहुन्छ र यो खाल्डोमा चाहिँ बिउ ल्याइसक्नु भएको छ र अब यसमाथि मल हाल्नुपर्छ र मल हालिसकेपछि फेरि पुर्नुपर्छ। यहाँ हाम्रो बहिनीले गर्मी भइसक्यो है यति खाल्डो बनाउँदाखेरि। बहिनी अब बिहे गरेपछि त आउँदैन होला, जस मावलीहरूलाई तरै सघाइरहेछ। बाख्राको मल होइन, बाख्राको बर्तुला। यहाँ चाहिँ पूर्णबहादुर भनेर हाम्रो बाजेको नाम लेख्नु भएको रहेछ। अनि यो मल चाहिँ अब आलुबारीमा लानुपर्छ। यहाँ अनि अब एउटा आलुमा मल लाउँदै हुनुहुन्छ। यो बाख्राको मल चाहिँ धेरै लाउनु हुँदैन, किनकि यसको कडा मल हुन्छ अनि हौसिन्छ, मजाले फल्दैन बोट आए पनि। त्यसैले एक एक लेभलले हातको दुईवटा हातको अजुलाले एक एक अजुला लाउनु पर्ने हुन्छ। यहाँ हाम्रो छेउमा बल परिसक्यो। देखो ना गाइस, देखो ना, देखो ना गाइस, हामी समाप्त कर दिया है। अब हामी जाँदैछौँ पल्लो छेउपट्टि। आँखामा घाम आइरहेछ अनि हामी चाहिँ अब लाग्दैछौँ पूर्ण।
पुर्न छ पुर्न होइन मात्र दुईटा।
राम्रो चाहिँ लास्टमा फाइनल देखाउँदा चाहिँ यस्तो चाहिँ राम्रो कस्तो यो चुच्चो भत्काउनु कोदाली चलाएको।
दाजु
अब मेरो चाहिँ नयाँ स्टाइल हो होइन, यो अरूले चाहिँ कोदालीले पुर्नुहुन्छ, तर मैले चाहिँ कोदाली चलाउन नजानेपछि कोदाली चलाउनु चाहिँ आउँछ, तर कोदालीले यस्तो चुच्चो बनाउनु आएन। अनि चुच्चो बनाउने
चुचो बनाउने डिजाइन दामी लाग्यो, त्यही भएर यसो हातले यस्तो गरेको तोर्मा जस्तो भयो। तामाङले चिन्ता गर्दा तोर्मा जस्तो ढिक्का यसरी छिटो छिटो हुन्छ बरु हातले चाहिँ है। यसरी खपिल्टोमा आलु लगाइसकेको छ, मल लगाइसकेको छ। यसलाई यसरी थुम्का थुम्का बनाएर पुरिदिनु पर्ने रहेछ। अनि जहाँसम्म लाग्छ थुम्का बनाएपछि आलु गतिलो फल्छ होला।
माथिल्लो गरादेखि चाहिँ नबनाऊ। अब यो यस्तो हो, अब खेताला नै आउने रहेछ क्या होइन। हामीले चाहिँ यहाँ आलु पुरिसकेका छौँ। यहाँ आलु यो गरा एउटा गरा सक्यौँ रोपेर। अब हामी चाहिँ यो माथिल्लो गरामा निस्किसकेका छौँ। अब यहाँ चाहिँ अर्कै तरिकाले रोप्ने भन्ने छ, अब हेरौँ कस्तो हुन्छ। यो चाहिँ अब अघि चाहिँ खाल्डा खनेर रोपियो, यो पनि खाल्डा चाहिँ खाल्डै हो, तर एकैचोटि खाल्डा चाहिँ पुर्दै र मल लाउँदै गर्दै रोप्ने हो। यहाँ चाहिँ हाम्रो नयाँ स्टाइलको रोपाइमा छ होइन, खाल्डा खन्दै पुर्दै।
नयाँ सिस्टमले
अघि पल्लो छ भने यहाँ चाहिँ खोइ त नि लगाइसकेको
ढुङ्गा होला
ढुङ्गा रहेछ त।
ए
अलिक गम कि गम तान न है यसो
चट्ट यसरी ढुङ्गा रहेछ त।
बाहिर बाहिर खाल्दैन, पछि पानीले लुकाउँछ।
अहिले चाहिँ अलिक बाहिर भयो अघि चाहिँ
छाडेको छैन, छाडेको छैन। हिउँ आउँछ, पसिना आउँछ, मल लगाउने त्यस्तै छ।
छिटो लगा भन्छ घरि घरि के।
टोनी टोनी।
धेरै मान्छे भयो भने अलमलिँदो रहेछ फेरि। दुई गारा रोपिसक्यौँ यहाँदेखि यो तल्लो अघि, र अहिले चाहिँ यो चाहिँ यस्तो नयाँ तरिकाले रोपेको। अब यो पनि सकियो रोपेर। अनि अब हामी फेरि यो रोपिसकेपछि यो गरामा प्रवेश गर्दैछौँ। हामीले खाल्डा खनेर सकियो र अब यसमा आलु लाउनु र मल लाउन बाँकी छ।
बल्ल बल्ल सक्यो। ए यहाँ बहिनी चाहिँ गलेर स्याउ खाँदैछ, सानो स्याउ। यो माथि स्याउको बोट यहाँनिर टुप्पा टुप्पामा अलिकति रहेछ, टिपेर लिएको। आलुको बिउ लाउन जाँदैछु।
म चाहिँ डुल्नु जाँदैछु। म चाहिँ डुल्नु जाँदैछु।
फाइनल्ली गाइज हाम्रो बिउ पनि सकियो र अब म फेरि यहाँ मल लाउन जाँदैछु। बुझ्यो जाउँ खाजा खानु। स्याउले अघि सक्यो होला, मल पनि सकियो र अब हामी चाहिँ खाजा खान जाँदैछौँ गाइज। बहिनी चाहिँ माथि स्याउको रुखमा स्याउ चढिरहेको थियो, म चाहिँ झरिसकेँ, एकछिन आउँदैछ बहिनी। अहिले हामी चाहिँ घरतिर छौँ। अब चाहिँ यहाँ नुहाउँदै हुनुहुन्छ।
मल बाख्राको मल फेरि फेको त्यही भएर नुहाउनु पर्छ झन् के।
यहाँ चाहिँ हाम्रो छ्यामाले खाजा बनाउँदै हुनुहुन्छ, तर के खाजा बनाउनु भयो भन्ने विषयमा म यहाँ हेर्दैछु।
थाहा छैन, अहिले थाहा हुन्छ।
यहाँ त के हो दाल जस्तो पनि छ, के हो थुक्पा, यहाँ थुक्पा रहेछ। हाम्रो खाजा पाकिरहेको छ यहाँ, अब उम्लिन मात्र बाँकी छ। टक्कै यता बसेर खाने हो। अब चाहिँ हामी सुरु गर्दैछौँ खानालाई। ए अनि खोइ त खाउन भनी खाएको को तर्फबाट है यो चाहिँ।
सबै मेरै तर्फबाट हो नि।
होस् है, यहाँ त थुक्पा बानी भयो।
कहाँ चिसो मात्रै भनेर हुन्छ र।
साग पोल्न जानु भन्छु।
टाउको कना कनाकै भयो।
खाँदै गरेको मान्छेले उता हुँदैन भने खाँदैन।
उचाल्नु होइन उठाउनु भन न।
घाममा खा भनेर होइन।
मामाको हात।
यता कता सन मात्रै छ र सन कि सन के मात्रै होला, घाम मात्रै होला, ए घाम होला भन्दैछु, दिमाग खराब खुसी जस्तो बोल्छ।
हामी चाहिँ थुक्पा चाहिँ थपी थपी खाइन्छ, फेरि थोरै थोरै खाजाले त कसैले तान्नु सक्दैन फेरि।
अनि
मैले चाहिँ खाजा खाइसकेँ अनि यता बहिनी मामाहरूले पनि खाइसक्नुभयो। बहिनीले चाहिँ खाइसकेको रहेछ।
बहिनीले धेरै खान्छ नि त, त्यही भएर।
धेरै हल्ला नगर्नेले पल्लो भित्र पुऱ्याइदिन्छु।
मामालाई पल्लो भित्ता।
यता हाम्रो त खाली भइसक्यो।
ए हाम्रो खाली भइसक्यो, बहिनीको धेरै अरे नि त।
तपाईँहरू घिचुवाहरू।
घिचुवा रे दुई थाल खान्छ अनि घिचुवा भन्छ, अझ थापी थापी खाएपछि चाहिँ को घिचुवा भयो।
अब फेरि हामी बारीमा मल लाउन र पुर्न बाँकी छ, अब त्यहाँ जान्छौँ। हामी चाहिँ खाजा खाइसकेपछि अब यहाँ फेरि बारीमा आएका छौँ र अहिले चाहिँ यो गरामा अलिकति थोरै अघि हालेको थियौँ अनि अहिले फेरि यहाँनिर मल चाहिँ छ, फेरि बिउ थियो होइन, यहाँ छ्यामाले ल्याउँदै हुनुहुन्छ यहाँ तल। अनि यहाँ बहिनीले चाहिँ पुर्न थाल्यो। मैले चाहिँ अघि यो मल लाएँ अनि थुम्का बनाएर
नपुऱ्यो भने त एक घन्टा पनि लाग्दैन पुर्नुको लागि।
लु
तर मन लाग्नु पऱ्यो नि त।
अनि मल म लगाइहाल्छु नि।
ल दाजु आउनु ल,
के गर्नु पर्यो मैले?
यसो गरिदिनु अरे। म त
आउँदा अचिया।
मैले त।
आज दुईजना केटाहरूले हामीले ढाँटेको छ।
खेती मात्रै बाँकी छ। यता पनि आलुको बिउ लगाइसकियो र अब यहाँ
धेरै गफ नलाउने दाजु।
छ्यामाले मल हाल्दै हुनुहुन्छ।
टार भाँचिन लाग्यो अझ दिनभरि मल हाल्दा हाल्दा।
अनि यहाँ बहिनीले चाहिँ पुरेको पुरेकै छ।
दिनमा चुट्टा च्याम्यार।
अब चाहिँ लगभग अब हाम्रो काम यति सकिएपछि लगभग हाम्रो पनि आजको काम सकियो र आजको भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला र च्यानललाई सब्सक्राइब, सेयर, लाइक गर्न पनि नबिर्सनु होला भन्दै आजको भिडियो यहीँ सकाउन चाहन्छु गाइज।